Faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त श्रोता, आजका लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
Good News FM 105.1।
अब प्रस्तुत छ कार्यक्रम नयाँ आशाको किरण, प्रस्तोता हरि जिज्ञासुको साथमा।
आदरणीय श्रोता मित्र, जय मसीह, नमस्कार। रेडियो कार्यक्रम नयाँ आशाको किरणमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। रेडियो कार्यक्रम नयाँ आशाको किरण लुथरन our ministry नेपालले तयार पारेको यस कार्यक्रमबाट हामी सदा जसो उत्साहको सन्देशहरू प्रस्तुत गर्दै आइराखेका छौँ र विशेष गरी आज पनि म तपाईँलाई केही उत्साह दिन चाहन्छु। त्योभन्दा अगाडि निर्वाचन नजिकै आइराखेको छ, फागुन 21 गते। त्यसको लागि तपाईँ तयारीमा हुनुहुन्छ। धेरै उम्मेद्वारहरू घर दैलो कार्यक्रममा हिँडिरहनु भएको हुन्छ। धेरै ठाउँमा जनतासँग, नागरिकसँग मत मागिरहनु भएको हुन्छ, मतको लागि प्रस्ताव गरिरहनु भएको हुन्छ र अरू धेरै विकासका योजनाहरू, घोषणापत्रहरू पनि सार्वजनिक धेरै दलहरूले गरिसकेको छ र फागुन 21 गते चुनाव सम्पन्न गर्नको लागि पनि निर्वाचन आयोगले धेरै कुराहरू सफलतारूपमा सम्पन्न गरिसकेको छ। हिमाली क्षेत्रमा मतपत्रहरू पुर्याउने काम पनि लगभग लगभग करिब सकिनै सकिने आँटेको छ र अहिले फागुन 21 गते र पछि अथवा बन्ने सरकारको विषयमा धेरै चासो छ। कसले कुन क्षेत्रमा जित्छ भन्ने विषयमा पनि चासो छ, कुन दल पहिलो हुन्छ भन्ने विषयमा पनि चासो छ। स्वदेशमा, विदेशमा सबै ठाउँमा चासोको विषय रहिराखेको छ। प्रिय मित्रहरू, जसले जसरी जिते पनि तपाईँले आफ्नो मतको जसले कदर गर्दछ, जसले आफ्नो देश र आफ्नो गाउँ विकास र आफ्नो क्षेत्रको विकास जसले गर्दछ, त्यसलाई तपाईँले मत दिन सक्नुहुन्छ। मतदाताको आफ्नो जसलाई दिन मन लाग्छ तपाईँले आफू खुसी दिन सक्नुहुनेछ। र फागुन 21 गतेको निर्वाचनको लागि देश विदेशमा चर्चा छ। विदेशमा रोजगारको सिलसिलामा, अध्ययनको सिलसिलामा जानुभएकाहरू सबैमा मत आगामी निर्वाचन पछिको सरकार को बन्छ भन्ने विषयमा र कसले विजेता हासिल गर्छ भन्ने विषयमा एकदमै चासो बढिरहेको छ। प्रिय मित्र, त्यो समयमा धेरै कुराहरू हुँदछ र निर्वाचनमा भाग लिइसकेपछि हार जित त पक्कै हुन्छ नि, कसको मत कति आउँछ भन्ने कुराहरू पनि हुन्छ नै, विपक्षी दलसँग टक्राव पर्ने कुराहरू पनि कतै कतै हुन सक्छ। तर पनि आज म क्षमाको विषयमा तपाईँलाई केही उत्साह दिन चाहन्छु। पवित्र धर्मशास्त्र बाइबलले क्षमाको कुराहरूलाई चाहिँ अझ बढी प्राथमिकता दिँदछ। बाइबलमा धेरै व्यक्तिहरू छन् जसले आफ्नो जीवनकालमा धेरै नराम्रो कामहरू, नराम्रो पीडाहरू, नराम्रो वेदनाहरू, नराम्रो समस्याहरूमा परेका छन्। तर पनि जसले आफूप्रति हानि गरेको छ, त्यो हानि गर्ने व्यक्तिलाई धेरै व्यक्तिहरूले क्षमा दिएको कुराहरू पनि छ। क्रिस्चियन जगतमा अर्थात् विश्वमा होस् अथवा नेपालमा होस्, अरू धेरै ठाउँमा पनि जसले परमेश्वरमाथि विश्वास गरेको छ ती व्यक्तिहरूले अझै धेरै क्षमा दिँदछन्। आफूप्रति भएको हानि नोक्सानी, आफूप्रति भएका धेरै त्यस्ता खाल पीडामय कुराहरूलाई पनि जसले पीडा दिन्छ त्यस्ता व्यक्तिहरूलाई पनि क्षमा गर्न सक्ने क्षमता र सामर्थ्य भनेको क्रिस्चियन विश्वासमा धेरै हुन्छ। किनकि पवित्र धर्मशास्त्र बाइबलले क्षमा दिने कुरालाई अझ ग्राह्यता दिइराखेको हुन्छ। प्रिय मित्र, आजको कार्यक्रमको मुख्य विषयतर्फ जानुभन्दा अघि आउनुहोस् एउटा सुमधुर क्रिस्चियन भजन गीत सुनेर हाम्रो हृदयलाई तयार पारौँ।
मलाई क्षमा गरिदिनुहोस् प्रभु, मलाई बचाउनुहोस् येशू।
क्षमा गरिदिनुहोस् प्रभु, मलाई बचाउनुहोस् येशू। म त फर्कन चाहन्छु, म त फर्कन चाहन्छु तपाईकै काखैमा प्रभु। मलाई क्षमा गरिदिनुहोस् प्रभु, मलाई बचाउनुहोस् येशू। संसारलाई अँगालेर स्वार्थी बनेछु, ख्रीष्टको साँचो प्रेम भुली टाढै भागेछु। संसारलाई अँगालेर स्वार्थी बनेछु, ख्रीष्टको साँचो प्रेम भुली टाढै भागेछु। कति खोज्नुभयो प्रभु, आँखाभरि बोकेर आँसु, मलाई नत्यागिदिनुहोस् प्रभु, म त एक्लै भएको छु। मलाई क्षमा गरिदिनुहोस् प्रभु, मलाई बचाउनुहोस् येशू। थोपा थोपा रगतभित्र गहिरो त्यो माया, धेरै दुःख कष्ट सहेर दिनुभयो जीवन। थोपा थोपा रगतभित्र गहिरो त्यो माया, धेरै दुःख कष्ट सहेर दिनुभयो जीवन। कस्तो भुल गरे प्रभु, तपाई बिना कसरी बाँचु।
प्रिय मित्र, क्षमा केवल राम्रो व्यवहार होइन, यो परमेश्वरको स्वभाव हो। बाइबलमा मत्तीको सुसमाचार 6 अध्यायको 14 देखि 15 मा त्यहाँ तपाईले अध्ययन गर्नुभयो भने, यदि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुन्छ भन्ने कुरालाई उल्लेख गरेको छ। हामीले मानिसको अपराधहरूलाई, मानिसले आफूप्रति गरेको हानि नोक्सानीहरूलाई हामीले क्षमा गर्नु पर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। हामी सबैले जीवनबाट चोट, अपमान र अन्याय भोगेका हुन्छौँ। कहिलेकाहीँ आफ्नै नजिकका मानिसबाट, तर परमेश्वर हामीलाई क्षमा गर्न सिकाउनुहुन्छ। आफ्नै नजिकका मानिसहरूबाट पनि हामीलाई कहिलेकाहीँ हानि भइराखेको हुन्छ, तर पनि ती व्यक्तिहरूलाई परमेश्वरले क्षमा गर्नुभएको हुन्छ। क्रुसमा झुन्डिनु हुँदा पनि प्रभु येशूले भन्नुभएको थियो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गरिरहेका छन् जान्दैनन्। कस्तो महान प्रेम, कस्तो गहिरो प्रेम चाहिँ यहाँ उल्लेख गरेको छ। प्रिय मित्र, प्रभु येशू स्वयं आफैले धेरै व्यक्तिहरूलाई क्षमा दिनुभएको, जसले कोर्रा हानेका थिए, जसले क्रुसमा चढाएका थिए, जसले अपमान शब्द बोलेका थिए, जसले आफूलाई चाहिँ मृत्युदण्ड दिएका थिए, दिन खोजिरहेका थिए, उनीहरूलाई प्रभु येशूले पिता यिनीहरूले के गर्दैछन्, यिनीहरूले के पनि जान्दैनन्, तर यिनीहरूलाई क्षमा दिनुहोस् भनेर प्रभु येशू स्वयं आफैले क्षमा दिनुभएको। त्यसकारणले क्रिस्चियन जगतमा विश्वभरि जसले येशूमा विश्वास गरेको छ उसले क्षमा दिन जानिरहेको हुन्छ। त्यसकारणले प्रिय मित्र, म आज तपाईँको एउटा छोटो गाउँको एउटा कथा तपाईँको बीच म प्रस्तुत गर्छु। एउटा गाउँमा रमेश र सुरेश नाम गरेका दुई असल साथीहरू बस्थे। उनीहरू सानैदेखि सँगै हुर्केका थिए, सँगै खेलेका थिए, सँगै रमाइराखेका थिए। एक दिन व्यापारको विषयमा सानो विवाद भयो उनीहरूको बीचमा। उनीहरू दुवैजना व्यापार गर्थे, तर त्यो कारोबारको विषयमा सानो विवाद भयो। रिसको झोकमा सुरेशले रमेशलाई अपमानित शब्द बोल्यो, अपमानित गर्यो। अपमानित गरिसकेपछि सुरेशलाई पीडा भयो अनि रमेशको मन धेरै दुख्यो। उनीहरू बीच बोलचाल बन्द भयो। महिनौ बित्यो। रमेशको मनमा चोट र रिस बढ्दै गयो। ऊ प्रार्थना गर्न खोज्थ्यो, तर मन भारी हुन्थ्यो। उसले क्षमा दिन सकिरहेको हुँदैन। उसले चाहिँ उसँग बोल्न खोज्थ्यो, तर सक्दैन थियो। र महिनौ बित्यो। रमेशको मनमा चोट र रिस बढ्दै गयो। ऊ प्रार्थना गर्न खोज्यो, तर मनभरि भारी भएकोले उसले सक्दै सक्दैन थियो। एक दिन शनिबार चर्चमा पास्टरले क्षमाको विषयमा सन्देश दिनुभयो। उहाँले एफिसीको पत्र 4 अध्यायको 32बाट पढ्नु भएको थियो। एकअर्काप्रति दयालु र करुणामय बन, जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो भन्ने कुराहरूलाई चाहिँ त्यहाँ उल्लेख गरेको थियो। त्यो वचन रमेशको हृदयमा गहिरो छाप गरी बस्यो। उनले बुझे, म आफै पनि त परमेश्वरबाट क्षमा पाएको मानिस हुँ भन्ने जब उनले बुझे, अर्को दिन ऊ सुरेशको घर पुग्यो र ढोका ढकढकायो। सुरेश छक्क पर्यो। रमेशले भन्यो, साथी, जे भयो म तिमीलाई क्षमा गर्छु, हामी फेरि पहिले जस्तै बनौँ। सुरेशका आँखामा आँसु आयो। उसले पनि आफ्नो गल्ती स्वीकार्यो। दुवै साथी अँगालो हालेर रोए। त्यो दिनदेखि उनीहरूको मित्रता अझ बलियो भयो। प्रिय मित्र, रिसले सम्बन्ध तोड्दछ, तर क्षमाले सम्बन्ध जोड्दछ। त्यसकारणले हामी रिसमा, आरिसमा, अन्य धेरै कुराहरूबाट हामी टाढा रहेर हाम्रो क्षमाले सम्बन्ध चाहिँ जोड्दछ। हाम्रो क्षमाले हामी अरू व्यक्तिहरूसँग सम्बन्ध जोड्दछ। प्रिय मित्र, तपाईँले सबै कुराहरूमा आफ्नो जीवनलाई परमेश्वरले किन प्रेम गर्नुहुन्छ भन्ने कुरालाई तपाईँले ख्याल गर्नुपर्छ। परमेश्वर किन हाम्रो निम्ति हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। क्षमा गर्नु सजिलो त छैन, तर क्षमा नगर्नु अझ कठिन हुन्छ, किनकि जसले हाम्रो मनलाई कैद बनाउँछ। क्षमा भनेको गलत कार्यलाई सही ठहर गर्नु होइन। क्षमा भनेको आफ्नो हृदयलाई घृणा र बदला भावनाबाट स्वतन्त्र गर्नु हो। आज तपाईँको जीवनमा कोही छ जसलाई तपाईँले अझै क्षमा गर्नुभएको छैन? सायद परिवारको सदस्य हुन सक्छ, सायद सहकर्मी हुन सक्छ, अथवा अरू कोही पनि हुन सक्छ। तपाईँले क्षमा दिनुपर्ने हुन्छ। क्षमाले तपाईँको जीवनलाई अझ हल्का बनाउँदछ। क्षमाले तपाईँको जीवनलाई अगाडि बढ्नलाई प्रेरित गर्दछ। तपाईँले कहिले पनि क्षमा दिनको लागि हिचकिचाहट नगर्नु भएको होस्। प्रिय मित्र, परमेश्वरले तपाईँलाई पहिले नै क्षमा गर्नुभएको कुरा तपाईँले बुझ्नुपर्छ। रोमीको पत्र 5 अध्यायको 8 पदमा भन्छ, हामी पापी हुँदाहुँदै पनि ख्रीष्ट हाम्रो लागि मर्नुभयो। जब हामी क्रुसतिर हेर्छौँ, हामी क्षमाको बारेमा सिक्दछौँ। त्यसैले म क्षमा गर्नेछु, किनकि परमेश्वरले मलाई क्षमा गर्नुभएको हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। प्रिय मित्र, संसारका धेरै मानिसहरूले क्षमा गर्नको लागि डराउँदछन्, क्षमा गर्नको लागि आफूलाई कमजोर ठान्दछन्। तर जसले आफूभन्दा अरू धेरै व्यक्तिलाई क्षमा गर्दछ, त्यो क्षमाले जिउनको लागि अझ सहज बनाउँदछ। त्यो क्षमाले आफ्नो जीवनलाई अझ प्रेरित गर्दछ। त्यसकारणले तपाईँ जसले आफूलाई हानि पुर्याउँदछ, उसलाई पनि तपाईँले क्षमा गर्नुभयो भने र मिलनसार हुनुभयो भने, सानो सानो कमजोरीमा पनि तपाईँ अडिग भइराख्नुभयो भने तपाईँ असल हुनुहुन्छ, असल रूपमा अगाडि बढ्न सक्नुहुन्छ। प्रभु, मैले चाहिँ किन गल्ती गरेको छु र प्रभु, मलाई चाहिँ क्षमा गर्न सक्ने क्षमता मलाई दिनुभएको होस् भनेर तपाईँले परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ र आफ्नो जीवनलाई क्षमामा परिणत गर्न सक्नुहुन्छ। प्रिय मित्र, परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ। जब तपाईँसँग क्षमा दिन सक्ने क्षमताको विकास हुँदछ, तपाईँ जीवनमा खुसी हुनुहुन्छ। तपाईँ जीवनमा अझ प्रेरित रूपमा अगाडि बढ्न सक्नुहुन्छ, अझ सरल रूपमा अगाडि बढ्न सक्नुहुन्छ, अझ तपाईँको जीवन उन्नति हुँदछ। त्यसकारणले तपाईँसँग क्षमा गर्न सक्ने क्षमताको विकास हुनुपर्दछ। प्रिय मित्र, आज तपाईँसँग रहेर मिठो कुराकानी गर्दा गर्दै आज कार्यक्रमको समय सकिने आँटेको छ। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रिया छ भने हामीलाई पठाउन सक्नुहुन्छ। हाम्रो इमेल रहेको छ lhmnepal4@gmail.com। त्यसै गरी हाम्रो वाट्सएप नम्बर रहेको छ 9845554418मा पनि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। जय मसीह, नमस्ते।
अक्षरमा लेखिन नसकिने येशूको प्रेम।